निस्किया निस्कियो भएर नन स्टप हिँड्या हिँडी भयो नि त, एकछिन पनि रेस्ट भएन। त्यही भएर
कहाँ गएको?
अस्तिदेखि हिँड्या हिँडी छु, दिउँसो रेस्ट गर्नै पाएको छैन नि, त्यही भएर।
भर्खर उठेर आएको हो तिमी? आँखा सुन्निरहेछ क्या यस्तो। तरकारी के खायो आज?
अघि दिउँसो उठेको बाहिर गएको।
तरकारी के?
है यहाँको
तरकारी के खायो?
मासु भात, मासु भात।
दिनकै मासु? चिकन हो? दिनकै मासु? ससुरालीतिर पो जानु पर्ला।
आफैले भात नखाएर डाइटिङ गर्दैछ।
म भोलि बेलुका खान्छु। म भोलि बेलुका यस्तो भात खान्छु गाइस। थकालीमा जान्छु म भोलि, थपी थपी भात खान्छु।
अनि कसरी सकिरहेछ बाँच्न? म त मासु भात बिना त बाँच्नै सक्दिनँ त।
म खाइरहेको छु त नि, हेल्दी मात्रै खाइरहेको छु।
एक दिन भात खाएन भने त मेरो त ज्यान त हुन्छ।
मैले नुन चाहिँ नखाएको क्या, नुन चाहिँ नखाएको, नुन खानु हुँदैन क्या, नुन र कार्ब्स खानु हुँदैन गाइस, कार्बोहाइड्रेट।
नुन किन खानु हुँदैन?
नुनले पानीलाई बेसी गर्छ क्या, अनि त्यो रिजनले गर्दा फेस पफी हुन्छ क्या।
अनि फेस चाहिँ यस्तो गराउने तपाईँले?
मेरो भोलिको फोटोसुट होइन पछि। म दोङ हो गाइस, म दोङ हो गाइस, आम दोङ।
प्यारा
हजुर,
यस्तो गर्ने फेस
मेरो फेस सुन्निएको छ नि। मैले ट्रेनर जिमको ट्रेनरले भनेर नमानेर त्यस्तो भएको गाइस, नखाऊ भनेर मैले खाइदिएँ नि।
मलाई राख्नु भने त अनि ट्रेनर म दिइहाल्थेँ नि तपाईँलाई ट्रेनिङ यहीँबाट।
गाइस किन ट्याप ट्याप नगरेको? भ्युवर्स जति पनि ट्याप ट्याप छैन हो कि मेरोमा नदेखाएको? मेरोमा ट्याप ट्याप नदेखाएको हो कि तपाईँहरूकोमा? तपाईँहरूकोमा कति देखाएको छ? मेरोमा 400 देखाएर छ यसको।
फेसको सेप मिल्छ दुईजनाकै। हामी दाजु बहिनी हो नि त, त्यही भएर दिदी भाइ हो नि,
के हो रे? के हो रे?
दिदी भाइ हो नि त हामी, त्यही भएर फेसको सेप नमिल्ने कुरै हुँदैन नि।
अलिक लङ टाइमको राख्छु।
उस्तै छ नि हाम्रो अनुहार, हाम्रो अनुहार एउटै छ नि, मिलेछ जे
यस मिल्यो भन्दैमा दाजुभाइ दाजु बहिनी हुन्छ।
हुन्छ त। के थाहा बा, उहिलेको जमानामा हामी दुई भाइना पो थियौँ।
त्यो कुम्भको मेलामा कि के को मेलामा छुटेको भन न।
कुम्भ मेला, कुम्भ मेलामा छुटेको प्यारीहरू हामी। मम्मीले छोरा हराएको रे के कुम्भ मेलामा।
Soulmates.
Thank you so much.
Thank you so much है गाइस है। तर मेरोमा अहिले यो गेम पुरै ग्लिच थियो गाइस मेरोमा।
ढोका नदिनुलाई के, ढोका नदिनुलाई के मैले लभ पारेको छु र? कस्तो कुरा गर्छ यार। प्यारा है, ढोका नदिनु रे। मैले लभ पारे जस्तो के?
अँ नि गाइस, गोस्रोमा साथी हो, बेस्ट फ्रेन्ड।
हामी बेस्ट फ्रेन्ड हो।
ल पऱ्यो भने तपाईँहरूलाई आएर भन्छु क्या गाइस यार।
हामी लभ पऱ्यो भने यहाँ तपाईँहरूकै अगाडि पार्छौँ क्या, तपाईँहरू के टेन्सन गरेर? हाम्रो लभ पऱ्यो भने तपाईँहरूकै अगाडि पर्ला त अनि प्यारीहरू, होइन त प्यारा?
ल पऱ्यो नि तपाईँहरूकै अगाडि पर्छ। ओके गाइस, यो गेममा चाहिँ मैले 1%
तपाईँहरूको अगाडि रोमान्टिक गरेर आउँछौँ, नत्र हामी लुकी लुकी गरिहाल्थ्यौँ नि। यहाँ त लाज हुन्थ्यो त नि पारा।
आज प्यारीसँग बिहानदेखि एकचोटि पनि कुरा भएन है तिम्रो र मेरो त आज।
कुरा हिजो नि कहाँ भएको थियो र? हिजो नि लाइफमै भएको थियो। ए अस्ति पनि
हिजो त भएको थियो, मैले म्यासेज गरेको थिएँ।
मैले सोधेको थिएँ तपाईँलाई, तपाईँको
त्यो पनि सोधेको थियो, राति मैले पनि सोधेको थियो तिमी कतिखेर लाइभ आउने भनेर, तिमीलाई 9:35 आउँछु भनेर भनेको थियो। हिजो चाहिँ कुरा भएको थियो, अस्ति भएको थिएन, आज पनि भएन, हिजो चाहिँ भएको थियो।
कहिले हुन्छ कहिले हुन्न, त्यही कामको लागि हुन्छ। कति बेला लाइभ आउने त्यही हुन्छ, नत्र हुन्न। आयो
प्लिज लभ गर्नुहोस् रे। ओ my God, कति राम्रो रिक्वेस्ट क्या, लभ गर्नु हो रे गाइस। कहाँ गर्नु भने एकैचोटि हुन्छ त लभ भनेपछि।
कहाँ यतिकै हुन्छ त अनि त्यसै।
के भने गाइस, अहिलेलाई ट्याप ट्याप गरौँ,
अब सेटिङ मिलाउँदै जाउँ, अब के हुन्छ?
अहिलेलाई ट्याप ट्याप गरौँ, लभ गर्दै गरौँ, हुन्छ। भ्लग कहिले आउँछ रे गाइस? सुन, म आम ट्रेनिङ गाइस, म सिक्दैछु
ब्याटिङ
एडिटिङ कसरी गर्ने त्यसो कुराहरू सबै सिक्दैछु।
Thank you, thank you Manisha, thank you.
ल, thank you so much,
Kanchi सबैजना।
thank you so much.
फेरि मेरोमा त लभ गर्ने कि गर्नु भन्ने आइरहेछ। जापानिज नाम thank you.
के मलाई 5 बजी
लाग्यो
तपाईँहरूमा गर्नु भन्नु न, तपाईँहरूमा गरौँ भन्नु न।
गाइस। प्यारी र म भेटेको भर्खर त 2 महिना भएछ गाइस। 2 महिनामा कसको लभ पर्छु? 2 महिनामा हामी साथी बन्यो, 3 महिनामा अलिकति साथीभन्दा माथि हुन्छ होला, बिस्तारै माथि माथि जान्छ होला।
उस हुन्छ साथीबाट माथि, यस हुन्छ।
इस हुन्छ रे, इस हुन्छ रे,
उस चाहिँ प्यारीहरू
इस भन्दैछ है मलाई
यस्तो त ताल।
गाइस। इस हुन्छ भन्दैछ
ल भन्नुहुन्छ।
Thank you so much भन्नुहुन्छ, thank you so much. इस भनेन कि उस भनेको?
गाइस, इस रे गाइस। Thank you the Dai, thank you.
Thank you so much everyone, thank you.
Guys, tap tap चाहिँ गर्नुहोस् न प्लिज यार। फेरि एक गाली दियो त।
म गाली गर्दिनँ कसैलाई, होस् नगर्नु, छोडिदिनु के।
ल त्यसो भए।
ट्याप ट्याप गरेर गर्नुहुन्छ, केही नभन्नु, गिफ्ट नमाग्नु, ट्याप ट्याप नमाग्नु के, छोडिदिनु के।
अनि कहाँ गएको थियो केही छोरा
आफ्नै तालमा जाउँ, आफ्नै तालमा चिल भएर बस्नु।
ओ गेममा फोकस नगरौँ,
तपाईँहरूमा केही नमाग्नु, ट्याप ट्याप पनि नमागौँ, केही नमागौँ, आफ्नै तालमा बस्नु के प्यारा, छोडिदिनु।
मैले त उनीहरूलाई पनि भनेँ होला त्यही भएर
म के गरौँ भन्दा तिमी मलाई फोकस गर, म तिमीलाई फोकस गरौँ। गेम भनेको स्टार्ट गर्दै देखा जाएगा।
अँ देखा जाएगा, मतलबै
के भन्नु मैले
अरूमा त होइन, पानी खाँदैन भन्ने कुरामा चाहिँ अर्का मन दुख्यो भन्दा थियो भन्नुहुन्थ्यो नि।
रुल्स थाहा छँदैछ प्यारा, टेन्सन नगर्नु, ट्याप ट्याप गर्नु कि नगर्नु।
आजदेखि तिमीहरू त्यत्रो शर्मा मामाहरू चाहिँ आफ्नो भएछ, फुपूलाई कति नराम्रो भनेको थियो उनीहरूले, तर तिनीहरू चाहिँ आफ्नो भएछ।
ओइ सेट आउँछ नि गाइस, हामी त पनिसमेन्ट म्याच पो खेल्छ त। हिजो एक दिन पो गाइस स्पेसल थियो, त्यही भएर पनिसमेन्ट म्याच guys. Okay, no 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 guys, प्यारीले फर्स्ट म्याच जितेको, यो म्याच जित्यो भने मलाई सक्यो guys.
आफ्नो म चाहिँ आफ्नै बुहारी पनि पराई लाग्दछ फुपूलाई भन्नुहुन्थ्यो नि।
Guys tap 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 tap, let's go.
त्यो चाहिँ होइन, मैले
Thank you so much.
कुरा लाउने मान्छेहरू छ
भएन भने ट्याप ट्याप
अब एक र दुई त छोड्यो, तिनमा त मैले फेरि तिनीहरूलाई त सिधै
लभ गर्नुभयो भने ट्याप ट्याप गर्छु रे
होइन, लभ पनि के जबरजस्ती पुरै, हामी के भेडा बाख्रा हो र?
घरमा चुपी चुपी भन्ने हो, मुखै भए पनि हातले भए पनि
ऊ के बोका अनि म के बाख्रा र? जबरजस्ती बोकाले बाख्रालाई लगाइदिनु पर्ने, जबरजस्ती जा जा गर्नुपर्ने
हातले भन्नु पऱ्यो। अब कुरा लाउने
अर्जुन मामाले पनि भने अरे नि त होसियार मामा दिदीलाई, सानो दिदीलाई त्यो बाबुसी
हो है प्यारा। ल भन्नु त,
अब फेरि भन्यो भने मेरो लास्ट
गाइस। यार 2 महिनामा हामी यति क्लोज भयो, यति राम्रो साथी भयो होइन, टाइम दिनुहोस् न, आफै भइहाल्छ नि।
आएको लास लामा नाङ्लो ढाक्थ्यो तर निको उचित सम्बन्ध नाइ बिगार्छ रहेछ। औजन ताल माले नि त धादिङको दिन त अनि अर्जुन मामा सानो भान्जा भान्जी दिदीको भान्जा निका खाना ल यति वर्षदेखि म वाङलान्ता वाङला मान्ता निका खाना ल
जबरजस्ती होइन होइन, ओए प्यारीहरू, म त अहिले भनिदिन्छु है, जबरजस्ती यस्तो हो कि फिलिङ्स नआए नआए पनि कसैको फोर्समा चाहिँ त्यसरी गरिँदैन है प्यारा, होइन प्यारा, अरूको फोर्समा चाहिँ त्यो गरिँदैन है लभसप भन्ने कुरा, यो लभसप भन्ने कुरा
गाइस पपुलर हुन्छ, तपाईँहरूले माया गर्छ, भ्युवर्स धेरै आउँछ, गिफ्टर धेरै आउँछ भन्दैमा अनि लभ पर्दै बस्छ त, लाइफ पनि त हुन्छ
यदि चो मान्थे मान्छे अनि अचम्म त्यहाँदेखि दिदीको कुरा लाउँथ्यो होइन। यदि लाउँछ आधा
होइन।
अन्त
आएको लास लामा
कुरा हुन्छ।
जबरजस्ती जबरजस्ती हुने कुरा होइन नि त।
अनि त्यस्तो छ। अहिलेसम्म अर्जुन मामा
सुहाउँछ रे, thank you so much.
रुवारे क्या अर्जुन माम त।
बोलाएको छैन नि त।
जोडी त सुहाउँछ गाइस, नो डाउट, तर जोडी त गाइस मेरो त मेगन फक्ससँग नि सुहाउँछ, मेगन फक्ससँग नि सुहाउँछ, दीपिका पादुकोणसँग नि सुहाउँछ,
तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, दिदी सही छ भन्ने कुरा भनेर।
भन्नुहुन्थ्यो नि। अब हामी जसरी नै सर्नुपर्छ फुपू, हाम्रो ड्याडी आउनुले अब 57 दिन बाँकी छ।
राजेश हमालसँग नि सुहाउँछ मेरो, धीरज मगरसँग नि सुहाउँछ है,
राजेश हमालसँग चाहिँ सुहाउँदैन ल।
ड्याडीले पनि अब त्यहाँ बस्ने कुरा भएन,
होस्
राजेश हमाल दाइसँग पनि सुहाउँछ।
कोठा बालमा भए पनि हामी सर्नै पर्छ भन्ने कुराहरू ड्याडीले पनि भन्नुभएको छ।
जोडी त जोसँग सुहाउँछ, जोसँग जोड्यो उहीसँग सुहाउँछ नि।
हुन्छ है हाम्रो।
सही भन्दैछ
होइन, लभ छैन भने म अनफलो गर्छु, गर्नुहोस् न है, तपाईँलाई उ गर्नु छैन गर्नुहोस् प्लिज,
सामेलले घरतिर बस्छ होला भनेको डाइरेक्ट घर सामेलले घरतिर या कोठामा बाहिर
आमा त्यस्तो रे
अन्त भएन कोठा बाल खोज्दैछौँ भने
प्लिज गर्नुहोस् है,
भन्दैछ, मेरोमा नि त्यही भन्दैछ, मेरो पनि त्यही भन्दैछ।
यता फ्ल्याटै लिएर बस्ने भन्ने कुरा भएको छ। ड्याडीले पनि त्यही भनेको छ
प्लिज।
चित्त दुख्यो रे अरे गाइस, किन?
राखेको।
मेरो नाक त बन्द भयो जस्तो छ।
ओ my गड, तिम्रो मेरो लभ परेन भनेर चित्त दुख्यो रे गाइस।
किमजङमा राख्छु त्यस्तो नभन्, त्यहाँ त्यस्तो भन्यो भने फेरि उनीहरूले उ गर्छ कि ए आका पैसा भन्छ नि त।
या 2 महिनामा यति क्लोज फ्रेन्ड भइसक्यो, योभन्दा बेसी त यो भनेको त प्रोग्रेस हो गाइस। तपाईँहरूलाई फेक चाहिने हो कि रियल चाहिने हो? तपाईँहरूलाई रियल चिज चाहिने हो कि फेक चाहिने हो?
त्यही त, फेक चाहिएको हो क्या तपाईँहरूलाई होइन?
लभ भन्ने चिज त्यति सजिलो आउने चिज होइन नि त गाइस, कहाँ इजिली आउँछ?
ऊ त्यो रोमान्टिक पो हुनसक्छ, त्यो लभ भन्ने कुरा हुनसक्छ।
गाइस हामी चित्त अबि
प्यारा भेट्यो भने प्यारा आउनुहोस् है भन्ने चाहिँ प्यारा त्यस्तो चाहिँ हुन्छ ल।
भनेको guys, stupid, so stupid guys. यदि रियल चाहिने
होइन प्यारा आउनुहोस् है प्यारा दिमै एकचोटि
हामीले मम्मीलाई अस्ति नै भने फुपूलाई तल स्पेस पाइरहेन, फुपाजूसँग सँगै बस्नलाई यहाँ आयो भने बुढाजूसँगै बस्नुपर्छ भन्ने आशले पनि आउनु लाग्यो भने
गाइस, यदि केही कुरा रियल चाहिने हो भने guys give a time, के गिभ अ टाइम, टाइम दिनुपर्ने हुन्छ
त्यो कन्फर्म थाहा छ कि
हामीले अस्ति बोलेको थिएँ यो कुरा।
तपाईँहरूले। राम्रो चिज बन्नको लागि टाइम लाग्छ नि।
किनकि अहिले फुपू र फुपाजूसँग सुत्न पाइरहेन, फुपू बिचरा भाँडाकुँडा सुतिरह, फुपाजू त्योतिर रुमतिर यादसँग।
के बोले अनि किन सोध्नु?
त्यो होइन।
लाइभ हेर्नै मन लाग्दैन, फेरि लभ परेन भने के हो गाइज?
अनि फुपूको प्लानिङै
त्यो पनि त्यो भन्नाले पनि सँगै बस्छ भन्नाले पनि तिनीहरूले धेरै भयो।
के को जबरजस्ती हो गाइज? गाइज मैले भने नि
अब यो घरबाट
अँ
प्यारीले मैले एकअर्कालाई मन पराएर है,
निस्कियोस् भन्ने खालको
भन्ने हो त।
दुईजना मात्रै जोडेर
सोच
ड्याडीले पनि त्यही भनिरहेको थियो नि त।
ए लभ पराएर यसरी बसेको भए हाम्रो भ्युर्स पनि कति धेरै हुन्थ्यो है।
एउटा दिदी, मेरो दिदीको चाहिँ त्यो प्लानिङ थियो, तिमीहरूलाई नराम्रो भन्ने त्यो प्लानिङ हो।
माया गर्ने मान्छे हामीले त्यो चाहेको होइन नि त नि guys.
अनि फुपूको मनमा चाहिँ अहिले यस्तो भयो कि
We want something real guys, के रियल होस्
किनकि त
यत्रो दिन मैले कराएर यत्रो दिन भयो, अझ पनि
भनेर मात्रै हो।
हामी होइन, मिस्टर
यो निस्किने
निस्केन भनेर चाहिँ
तामाङलाई मैले पनि एकदमै,
भन्ने भयो
करायो।
मलाई पनि एकदम राम्रो लाग्छ, एकदमै बेस्ट साथी छ।
कि, अनि त्यही भएर हो। अनि अब भोलि गएर त्यही भन्न अब हाम्रो प्लानिङ हुँदैछ फुपू, हामी घरहरू यताउता हेर्दैछ।
मैले त्यो साथी पाएको छु मैले यहाँनिर टिकटकको जर्नीमा अहिलेसम्म पाएको भने एउटा मिस्टर तामाङ एउटा एकदमै स्पेसल साथी, जोडिएको होस्टरहरूमध्ये एकदम राम्रो लागेको साथी हो मिस्टर तामाङ चाहिँ, एकदम सपोर्टिभ साथी पाएको हो।
अनि ड्याडीले पनि अब म आउन अब 55 56 दिन छ, जसरी भए पनि सर्नुपर्छ, त्यहाँ बस्ने कुरा भएन। म आएर चाहिँ चेलीबेटी घरमा पनि बस्दिनँ भनेको छ।
अनि अब तपाईँहरू त छँदै नै छ, तपाईँहरूको त के कुरा गर्नु, तपाईँहरू त्यस्तो स्पेसल मेरो लागि साथीहरू अनि प्यारा हो।
अब मम्मीले घरहरू यसो हेर्दैछ। अब धेरै होइन, 15 दिन जति समय दिनु न भने 15 दिनमा त मेरो त्यो घर मैले तयार बनाइहाल्छु।
अनि त्यही भएर पनि अब म जोडिन्छु होइन, सबैसँग जोडिन्छ। मिस्टर तामाङ अरूसँग
दिनमा त मजाले हुन्छ।
अँ
जोडिँदा पनि नरिसाउनु के, अनि
हामीलाई छाया ठिक छ क्या।
छाउने हो, छाएर प्लास्टिक लगाउने कि यस्तो प्लास्टिक साथ साथ लगाउने।
म अरूसँग जोडिँदा पनि नरिसाउनु। हामीसँग हामी
प्लास्टर त एक कोठामा त
एक्ज्याक्टली गाइज, एक्ज्याक्टली।
होइन प्यारा।
यसो उसलाई
लगाइ हुन्छ क्या तपाईँले छाया।
होइन, दुई कोठामा त लाउनै पर्छ बाबा, कहाँ एउटा कोठामा त म सुत्नु पऱ्यो होइन।
पर्दा म छ, मलाई पर्दा घोष छ होइन guys. That's what I think एउटा रियल रिलेसन भनेको
अब एउटा कोठामा
एउटा कोठामा
चाहिँ त्यसलाई भन्छ गाइज।
तिमीहरू
तिमीले सुत्नु पर्यो।
लभकै मात्रै बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्डकै मात्रै रिलेसन हुन्छ भन्ने चाहिँ हुँदैन गाइज है।
सुत्नु पऱ्यो। अनि न यस्तो प्लास्टर त यस्तो त लाउनै पर्छ क्या हाम्रो, लगाएर जसरी भए पनि लगाउनु।
अँ, घर बनाउनलाई चाहिँ।
अहिले उसको र मेरो रिलेसन के हो भन्दाखेरि we are best friend right.
प्लास्टर लगाउन हामीलाई कति दिन नै लाग्छ र?
लाग्छ नि प्लास्टरमा, किन लाग्दैन?
उसलाई पर्दा म छ, मलाई पर्दा ऊ छ। प्लस हामी दुईजनाले जसलाई माया गर्छ हामी दुवैजना गएर माया गरेर पनि गरेर हुन्छ।
प्लास्टर लाउनु त्यो औलीहरूको गारा उठाउनु त्यति जाब 2-3 दिनमा गारा उठाएर भयो, 15 दिन लाग्यो प्लास्टर लाउनु लाउने।
Means like for example like big म्याचहरूदेखि लिएर हामीलाई we are team guys. एउटा कोलाबोरेसनमा जिएसटी र टिएमजी एउटा कोलाबोरेसनमा we going हामी गइरहेको हो क्या गाइज होइन।
त्यो त्यसरी थुप्रो मान्छेले म त एक एक कोठालाई एक दुई दुईजना भएपछि एक एक कोठालाई लगाइहाल्छ होला नि।
प्लास्टर त
उसको र मेरो बन्डिङ भनेको
अँ।
घोलेर कि फ्याँकभन्दा हाम्रो दिनभरि हान्नु मात्रै लाग्छ, लगाउनु पर्छ।
छँदैछ गाइज होइन। कमिङ डेजमा के हुन्छ गाइज के थाहा। अब तपाईँहरूले माया गर्छ भन्दा त्यो त्यहाँ डुप्लिकेट माया गर्दै बस्नु त गाइज
छाउनलाई एक दिनको कुरा हो, छाउन र त्यो गारा लगाउनलाई एक दिनको कुरा हो।
होइन,
अनि प्लास्टरको लागि चाहिँ हामीलाई अनि ऊ हो कि प्लास्टर चाहिँ मैले चाहिँ भनेको कि प्लास्टर चाहिँ एउटा कोठामा तिनजना भयो हुँदैन र?
कहाँ डुप्लिकेट माया गर्दै बस्छ त? माया भन्ने चिज पनि डुप्लिकेट हुन्छ क्या, अर्काको आँखामा छारो हाल्नलाई, अर्काले के अरे त्यो।
अँ, हुन्छ।
दुईजना ठ्याकछ्याङ गर्ने, एकजना
जब
अहिले guys what you
गर्ने,
यता यता भित्ताकोमा, यता यता
doing good no?
अनि दुई दुईजनाको लागि एकै दिनमा लगाइदिने कि
भित्तामा।
Nightmare you love this gift.
बरान्डामा
यतिकै ठिक छ नि त होइन, टेन्सन पनि छैन, दिमाग पनि छैन होइन।
तपाईँहरू त सानदानी घर बस्नु हुन्छ क्या
दिमाग
ल होइन
सुरुमा
बस्दा भनेको छ त मलाई।
मिस्टर तामाङ अब यस्तो हो कि मिस्टर तामाङ के गर्दैछ, कहाँ गयो, कोसँग मोज गर्दैछ, केही प्रब्लम हुँदैन मलाई है, केही प्रब्लम हुँदैन।
सुरुवातमै घरै सुरुवात गरिसकेपछि त्यहाँ गएर बस्दा नि हुन्छ क्या। त्यहाँ कति दिन नै बस्नुपर्छ, त्यहाँ घर सुरु हुँदै गर्छ।
अनि उसलाई म कहाँ जाँदैछु,
अनि म त यहीँबाट बिदा
फेरि हाम्रो चाहिँ भाडा
म के
भएर जान्छु भनेको,
तन्नै जान्छ नि फेरि आन्टी घरबाट तिमीले चाहिँ।
गर्दैछु, कोसँग के गर्दैछु, केही प्रब्लम हुँदैन मिस्टर तामाङ।
मेरो यत्रो सामानहरू
अँ, आन्टी घरमा फेरि राया बोकेर फेरि यता राया गयो भने तल
पर्दैन तर हुँदैन मलाई त्यो चाहिँ। अर्को एउटा कुरा चाहिँ के थाहा छ,
यो एक ठाउँमा राख्ने
मामाहरूमा
यहाँनिर यहाँ हल्ला चलाइसक्यो मेरो कमेन्ट सेक्सनमा,
कुरा, यहाँ मान्छे राख्ने मान्छे
हाम्रो यहाँ खात छ कि छैन?
मिस्टर तामाङको अर्कै गर्लफ्रेन्ड छ भनेर।
छ उता त्यो तिमी सुत्ने खाट हाम्रै
त्यतापट्टिको छ हाम्रो।
के भएको गाइज, के भएको?
हो।
पाचक खाने हो?
हानिदिउँ।
यो पनि लिएर जान्न होला, यो पनि हाम्रो ड्याडले
What's
होइन है।
मैले लाँदैन यस्तो त्यो पनि मैले दिदी बोलाए भए लाँदैन थियो त्यो।
going on guys?
अब त्यो म लान्छु कि।
भयो चाहिँ के? Oh my god.
अनि हाम्रो साइली घरमा दुईवटा छ पलङ, साइलीले दुईवटा पलङै लैजाऊ भनिरहेको छ मलाई।
Nightmare, thank you.
होइन मिस्टर तामाङ यस्तो हो क्या, अहिले नै होइन, हामीले पहिल्यैदेखि नै
अनि म त दुईवटा किन्छु नि झन् 10-10 हजार कोही अब ऊ जत्रो, अनि
पाउँछ क्या।
भनिआएको नि त होइन, सबैजनाले
तिनवटा किन्छु नि म एकैचोटि 30,000।
अँ, त्यो यो आन्टीले पनि
लिएर हालिदिएको। अनि पछि गएर उहाँहरू केही
सिमनले दिन्छु भनिरहेको छ अरे।
तिनवटा 10 10 10 हजारमा ल्याएको रहेछ आन्टीले त्यो याकुबको।
फुटाउनु छैन जे हुन्छ देखा जाए।
अँ, सिमनले 30,000 दिन्छु भनिरहेको छ अरे।
Coming डेजमा गाइज उसको र मेरो लभ पऱ्यो भने, बिहे
8,000मा हुने हो।
अँ, तिनवटा किन्यो भने त दिन्छ
गऱ्यो भने तपाईँहरूलाई गाइज
सिङ्गल
8,000मा पनि अझ।
इन्भिटेसन आउँछ, इन्भिटेसन आउँछ गाइज, हजुरलाई इन्भिटेसन आउँछ है।
बेड त त्यो डबल बेडमा मात्र सुटुक्क सुत्ने खालको पाउँछ कि, त्यो चाहिँ 8,000मा, त्यो सुदीप मामाहरूको जस्तो के।
धन्यमा त्यो याकुब, अँ, याकुब सुत्यो त
Like
त्यो सानो
धन्यमा
what we have is such
पनि
आन्टीको जत्रो जत्रो देखिन्छ है मम्मी।
a pure relation guys. उसको र मेरो यस्तो राम्रो रिलेसन छ गाइज।
त्यो ठुलो छ नि,
अहिले तपाईँहरू बिगार्ने कोसिस नगर्नु नि
सिमनले 30,000 दिन्छु
तिनजना
दुई तिनजना मान्छेहरू।
भनेको छ। अनि इमर्जेन्सी पऱ्यो भने त कुमार अङ्कलले 30,000 जति
त्यही भनेको गाइज हाम्रो जे चाहिँ एकदम रियल
हामी
दिन्छु भनेको छ।
रिलेसन छ गाइज।
अनि अङ्कल र तिन दुईजनाले दिएको 30,000ले चाहिँ हाम्रो घरमा खटाउनु।
मिस्टर तामाङ साथी सधैँभरि
अङ्कलले हाम्रो घर बनाउँदा नपत्याएर नराखिदिनु।
अँ
रमेश बेस्ट फ्रेन्ड त फर एभर हो यस्तो।
कुमार अङ्कलले दिन्छ भने दिन्छ जस्तो होइन, कुमार अङ्कललाई जसरी माग्ने
प्यारी लभ परोस् नपरोस् थाहा छैन, but then I'm your
अँ।
त्यो घर
best
अनि यो यो
लिएर
friend forever.
यो यो घर मैले नछोडेको कारण चाहिँ
एक दिनको खर्च आएर दियो भने
लभ यस्तो हो कि लभ सब परेपछि एकछिन पछि झगडा हुन्छ, ठासाक ठुसुक हुन्छ
अब पर्सि सोमबार चाहिँ म यो फेरि मिटर जोड्छु कि, मिटर जोड्नै पर्छ क्या हामीले।
अँ।
होइन, रिलेसन बिग्रिन्छ।
मिटर हामीले गर्दा फालेको छ, त्यो मिटर चाहिँ जोडिदिनु पऱ्यो।
तर साथी भएपछि त्यो साथी मर्ने बेलासम्म काम लाग्छ के, यति कुरा बुझ्नु।
जोडेर आउने भए आउँछ नि त नि। म चर्चमा भए पनि बसिहाल्छु नि। अब 2-1 महिनाको लागि चर्च लिएर बस्दैन म।
साथी भनेको सधैँको लागि।
त्यो what we have is a beautiful thing right now.
भनेर आउनु भनेको
Okay, what उसको र मेरो बिचमा जे चाहिँ एकदम राम्रो चिज छ।
अँ।
भनेर आउनु कति हुन्छ।
चर्चमा कि 2500 तिरेर उतापट्टि रुममा।
I think एउटा राम्रो रिलेसनको सुरुवातै यसरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ गाइज।
ए, यतापट्टि खाली छ नि। अँ।
I don't know
अब ल म
त्यहाँ
तपाईँहरूलाई
यहीँ किन लानु मजा हुन्छ।
मुन्टे भने आ भयो भने म ऊ मेरो एक्स हो भने अब लभ सब परेर बिचमा ठ्यास परेर
त्यो दिनभरि आएर बस्छ नि त्यो यहाँ।
माथि त यहीँ
अनि म आ भएर
किन लाज मार्ने नि? म त झन् यहीँबाट जानुपर्छ। म त यही गाउँको मान्छे हो, बाटै घरबाटै जाने।
बुढेसकालमा म आ भइसकेपछि मेरो मलाई आउँदाखेरि ऊ त आउदैन नि त, मेरो एक्स मरेछ यार म जान्छु भनेर हुन्छ त?
म साइली घर गएर मेरो बेड गर्नु छ र? मैले त्यो 2500 तिरेँ।
साथी
तर मलाई बस नदिने उसले नि
तिमीले दुईवटा म्याच जितिसक्यो नि त नि फर्स्टको बेस्ट अफ थ्रीमा।
होइन, ठिक पनिसमेन्ट नदिने प्यारा।
के अरे त्यो अङ्कलले पनि रुम भाडा बस भनेको थियो नि, म खोजिदिन्छु,
मेरो मुड ठिक छ, माया लाग्छ नि हौ प्याराको।
मैले खोजिदिन्छु, म रुम भाडा बिल्डरमा खोजिदिन्छु बस भाडा।
नभए एक महिनाको लागि बस्नु नि हुन्छ।
अँ, एक महिनाको लागि रुम भाडामा बस
देख्ने बित्तिकै कोही मान्छे मनपर्छ भने त्यो अट्र्याक्सन हो क्या, that's not love right?
बिस्तारै घर बनाउनु सजिलो हुन्छ है, हतार हतार नै गर्नु परेन।
एक किसिमको एफेक्सन हो।
रुम भाडा तिर्दिन्छु एक महिनाको लागि बस
यस्तो चिजहरू छिटै सकिन्छ।
हामी निस्केन भनेर फोन गरे क्या।
भाडा।
ल प्यारा लास्टमा जोडिम ल।
त्यतातिर ब्याङ्क चाहिँ नजिक घर छ कि छैन
ल मलाई ल लक किस नदिने,
तपाईँ नि डुलेर आउनु, लिएर आउँछु ल।
त्यही पानी दिन मिल्ने ठाउँमा
यसो तपाईँ नि
मलाई
जानु
अँ, हामी नजिक घर नजिक चाहिन्छ क्या रुम भाडा।
गुड लक किस नदिने,
ल गुड लक मेरो साथी, गुड लक
तर साइली घरमा चाहिँ नजाने
प्यारा गुड लक भनेर किस गर,
नजाने।
प्यारा, गुड लक।
त्यहाँ सानो मामाहरू हुन्छ।
प्यारी गुड लक।
अनि अङ्कलले छुट्टै कुरा गर्छ, आन्टी गएर अङ्कल भाषा सुन्दा दिक्क लाग्छ।
ल गुड नाइट। अहिले जोड्छु कि लास्टमा।
त्यो ऊ चाहिँ जसरी नै उ गर्ने हो कि।
बाई। उल्टो उल्टो साथीलाई नि कसले किस दिन्छ? दिन्छ, तर गालामा, ओठमा होइन, हातमा, गालामा चाहिँ दिन्छ। गालामा दिएको। सबैजनालाई म के भन्छु भने सबैजनासँग इन्जोय गरिदिनु होला। सबैजना कोहीसँग जोड्दाखेरि कोहीसँग नरिसाइदिनु होला, किनभने सबैसँग मिल्ने हो।
यही हो, म पार्टी हो भन्ने हुन्छ।
टिकटकमा एउटा रमाइलो गर्ने हो, सबैजनासँग इन्जोय गर्ने हो। मलाई त जो आए पनि बेस्ट नै लाग्छ, सबैजना नै बेस्ट हुनुहुन्छ, तपाईँहरू पनि एकदम बेस्ट लाग्छ मलाई। तपाईँहरूलाई जति माया गर्छु, मेरो ओपिनियनहरू पनि उति नै रेस्पेक्ट गर्छु। तपाईँहरू झन् तपाईँहरू धेरै स्पेसल छ। Thank you so much मायालुहरू। ब्याड कमेन्ट आइरहेको छ, it's okay, no problem, केही फरक पर्दैन। जानु अब ड्रामा हेर्ने प्यारो ड्रामा।
안녕.
안녕하세요.
안녕하세요.
छोरो दिदीको खुट्टामा टेक्दियो त।
Okay, let's go.
नवीन, अनि त्यो हाम्रो घरको
How are you?
아,
आउनेहरू छ त्यसको पैसा हामीलाई 1.5 लाख रुपियाँ दिनुपर्छ, त्यही भएर दिँदैन होला हाम्रो बारेको।
त्यहाँको टुकिया दिएको पनि लाग्छ।
How are you?
I'm good. And you?
त्यो रातको
I'm also good. Faxio, did you eat food?
Yeah. Spa?
Okay, fine. Kamla sis, thank you so much. Boosting line.
저번에 제가 이겼어요.
Thank you so much, everyone. Thank you so much, Maya. Purnima sis, thank you. Suchi sis, thank you so much, everyone. Thank you. Purnima sis, thank you. बिजुली चलेको
네, 우리가 이겼어요.
किन लाग्यो?
होला। यो त अलिक स्ट्रङ छ प्यारो। कल्पना सिस, thank you. बोल्न हल्के हल्के इलासी।
칼리나, thank you so much.
यार के गर्दै हो तपाईँहरू? खाना खाएको रात पऱ्यो त, के गर्दै हो? को को काका छ? कति दिनपछि शनिबार, ए आज आइतबार होइन, ए के बार हो प्यारीहरू? ए त बुढासँग बोयफ्रेन्डसँग मस्किँदै होला नि त्यहाँनिर। युनिभर्स welcome. को को के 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 बोयफ्रेन्ड गर्लफ्रेन्ड पुरै कहाँ कहाँ के के हुँदै होला नि, सिङ्गलहरू मै जस्तो टर्केर हेर्दै होला कुना बसेर। You are the simple and sweet girl, thank you so much. के को ढोका नि भुक्तान पर्ने दिन्छु अहिले। ल Tufia welcome, thank you so much. Anu sis, thank you. Sai sis, thank you so much. मेरो हात पोलेछ क्या। Thank you so much माइलोहरू। प्यारीहरू बिहाको लगन कहिले छ? त्रिपलमा बुस्टिङ लगाएर रन काउन्ट त प्यारीहरू। Boosting gloves everyone playing triple. Sabita, thank you so much, thank you so much. Everyone go. Pushpa di, thank you so much. Nisha sis, Kalpana sis, thank you so much. Everyone go, girls, go. Jyoti di, run ka didi.
भागमा अनि भयो।
Thank you so much, Sabita sis, thank you so much. Suji sis, thank you so much.
Pratima sis thank you so much. Jyoti दिदी thank you so much, thank you so much everyone. Boosting छैन प्यारीहरू, बुस्टिङ छैन। यो त स्नाइप हान्छ प्यारीहरू, त्रिपलमा हानेन भने स्नाइप हान्छ अहिले।
शाही जोड़ा पहन के आयो बंधन के, वही तो मेरी स्वीट हार्ट है।
아니야.
Wow universe, wow universe. ए
자, 우리 할 수 있어요.
त्यो त लाइभ Live fail प्यारीहरू, मेम्बरबाट आएन। वाउ हाँस्छ यार, पट्टाउँदैन यार। दादा thank you so much, Ahila sis thank you so much. त्यो के भएको पट्टाउँदैन मलाई। Thank you so much. Ram Ima welcome everyone, thank you so much. यसले पट्टाएन नि हामीलाई, हाँस्दो पो रहेछ। युनिभर्स आयो भने यसको आउँदैन भनेर नपट्टाएको। पट्टाउने कुरा गर्नु नि प्यारीहरू, किन नपट्टाएको प्यारीहरू? उसले मेरो अनुहार हेर्दाखेरि युनिभर्स नपाउने जस्तो छु।
자, 자,
दादा thank you so much दाजु, thank you so much दादा, thank you.
아니,
माइलो बुस्टिङ लाउनु, बुस्टिङ लाउनु प्यारो, कालो बादल पनि लगाइदिनु। ओ go everyone.
자, let's go.
दादा thank you so much. कोरियनको actor, ऊ एक्टर हो के?
아우,
एक्टर भए पनि के भयो त नि, म ट्र्याक्टर हो प्यारीहरू। गो
우와,
go
우와.
ला ओ एक्टर, मलाई ट्र्याक्टर हो, म ट्र्याक्टर हो बाटो। Thank you so much Sujit di, thank you so much everyone. Go यति स्कोर छ क्या प्यारी,
여기 던지네.
ल भयो छोरा।
भेट्टाइ त गयो। दाजु बाटो छोड न यार, म ट्र्याक्टर हो।
Thank you नानी छोरो एकछिन।
Suji दिदी thank you so much, Suchi sis, Kamala sis thank you so much. Why
아, 고동님, 갈리나님, 소나무님,
ओइ टाढा गएको ल।
छेङ्गो छेङ्गो
반둥님, 감사합니다. 야유상, 감사합니다.
ज्योति दिदी, सुची दिदी thank you so much, thank you so much. Pratima दिदी, Dipa sis, Afril thank you so much. Simudi Datya Chengo, why you do this to me? Why you snipe me? Why? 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 Why?
I don't know.
Why your family? Why your family? Why they do this to me? Me little baby, why?
이 친구 맨날 저한테 와서 지고 와가지고.
Chengo, don't do this to me.
아, 네.
Chengo, Chengo, don't do this to me next time, from next time, okay?
오케이.
Kind person. Okay, Chingu. Nice to meet you. Thank you so much, Chingu. Thank you.
Yeah, thank you.
See you. Thank you so much, माइलोहरू। Follow पनि गर्ने, ब्याड कमेन्ट चाहिँ फेरि होइन, ठिक छ, बेला बेलामा जोड्नुपर्छ क्या प्यारीहरू। जहिले घिउ खाँदाखेरि मजा आउँछ त, जहिले घिउ खाँदाखेरि मजा आउँछ त, कहिलेकाहीँ मासु पनि खानु पर्न प्यारीहरू।
यो टाइटसको जाँदै यस्तो दर्याम दर्याम, टाइटसको साग दर्याम दर्याम।